तातेकोसीको फुजी फुडमा काम सकिसकेपछि बिहान बिहान भाइहरूसँग आइयो ट्रेन स्टेसन। यहाँनिर छ
ल।
के अरे please take your trash with you बुझ्नुभयो हो किन?
Khagendra भाइ। के छ अरे? Please take your trash with you.
त्यही त।
एक दुई लाइन भन्नु न, एक दुई लाइन भन्नु न, लाइन यो
एक दुई लाइन
मोहनी लायो आँखैले जानी नजानी म फसे।
हजुरलाई यसको बारेमा अब इङ्ग्लिसमा डिस्क्राइब गर्नु न त हल्का।
के हो र यहाँ आफ्नो फोहोर आफै बोकेर लानु भने त हो।
प्लिज drop your trash with me.
त्यही भने भन्न खोजेको, अब यसलाई मिलाएर हल्का भूमिका बाँधेर अलि लामो इङ्ग्लिसमा रन्काइदिनु भन्न खोजेँ।
कृपया आफूले गरेको फोहोर आफै बोकेर जानुहोला।
इङ्ग्लिस आउनै पर्दैन, आउँदै आउँदैन नि।
गहना त्यति इङ्ग्लिस नै नजान्ने अब किन ब्याचलरमा पढ्ने होइन, झोला बोकेर डुलेको त नि काठमाडौँ अनि अब मास्टर अरे
ब्याचलर होइन मास्टर्स। ए भाइ सम्झाइदेऊ न यार, मास्टर्स पढ्यो भने इङ्ग्लिस आउँछ त होइन भाइ?
है, त्यसरी मास्टर पढ्यो भएदेखि
तर सगन दाइको त बवाल छ हौ नि, नाइ के अरे यो ऊ इङ्ग्लिस चाहिँ
नेपालीमा पनि त गरेको हुनसक्छ नि। निहोङ्गो
मान्छु म।
ल आइसक्यो आइसक्यो, अब 2-3 मिनट बाँकी छ।
आइसक्यो, 2-3 मिनट बाँकी छ अरे लास्ट टाइम।
सबले टोपी लगाइदिएको छ, मैले पनि टोपी लगाइदिएको छु। भ्लगिङबाट सन्यास लिइसकेको रेग्मी भाइ
मैले त लिइसकेँ अरे।
जापान आएर भ्लगर बनेको, भ्युज आएन भनेर सन्यास।
कलाकार सन्यास
अलि झ्याउ लाग्यो के, क्यामेराम्यान भएदेखि मजा हुन्थ्यो, आफैले मोबाइल ठडायो लौडा गर लसुन गर,
यस्तो किन न
के भन्छ यार, के हो लौडा भने?
लौडा लसुन भन्ने सबै कुरा आफैले गर्नुपर्ने। हाम्रो भ्लगर दाइलाई सबले चिनिरहेको भयो। अलि पहिला एउटा के काण्ड चलिरहेको थियो भन्दा लगभग दाइले यार एउटा काम के गर्यो भन्दा कालो बिरालोलाई लगभग 3 महिना जति भालु भनेर तल्का मचायो जापान आएर कालो बिरालोलाई। अनि लास्ट टाइम गएर यो भालु होइन छ कालो बिरालो हो भने है भन्न चाहिँ पछि आएर चाहिँ कालो बिरालोलाई पछि आएर भालु होइन छ भन्ने कुरो चाहिँ फिक्सै भयो।
यो ट्रेन त अब साँच्चै लामै रहेछ त है। त्यहाँ बस्ने यहीँ बस्ने
यही जाने नि उता किन जाने हामी।
विदेश।
त्यही भएर दाइ अब यो यस्तो न्युजहरू हाल्दाखेरि तथ्य गथ्य बुझेर हाल्नु पऱ्यो पहिलो कुरो। कालो बिरालोलाई भालु चाहिँ अलि नभनौँ, बुझ्नुभयो?
त्यो मैले कहाँ भनेको छु र? मैले त्यो भालु होइन भनेको छु,
के अरे
किरा खाने उयो क्या त्यो जापानिज मेजर मुखायामाको।
के भालु त होइन नि, एकताका त भालु भनेर तल्का मचाउनु भयो भने कसम हो।
ट्रेन चलिरहेछ अब यति बेला राति नै छ, त्यही भएर ट्रेनै खाली छ। निन्द्रा लागिसक्यो,
समाधान
चिसो पनि छ। ठ्याक्कै आइपुग्यो नागामाची। कस्तो निन्द्रा लागेर हेट, ट्रेनमै मस्त झन्डै निदाएछु। यति मिठो निदाइयो, 10 मिनट भए पनि लास्ट मजा आयो। त्यही हो, नाइट कामले हल्का जिउ दुख्छ, खुट्टा दुख्छ, त्यही पनि नाइट काम भनेको चाहिँ राम्रो, अलिकति भए पनि थोरै भए पनि पैसा बढी हुन्छ। त्यस्तै छ है। सेन्दाईमा चाहिँ चिसो लागिसक्यो, ज्याकेट लाउनुपर्छ। ट्रेनको आवाज आइरहेछ है। तुलसी केटो निन्द्रामै हिँडिरहेछ। अब साइकल चढेर जाने हो रुमतिर। अस्ति नै हङकङमा यस्तै ठुलो ठुलो बिल्डिङ, 4-5वटा बिल्डिङमा आगो लागि हुँदाखेरि 100 जनाभन्दा बढी मान्छे मऱ्यो। एकदमै स्याड न्युज। यसरी आगो लाग्यो भने कसरी भाग्ने होला है, सोच्दाखेरि डर लाग्छ। ल नागामाचीको जाबियो एरिना फुटसल ग्राउन्ड। किन यहीँनिर लुगा लगाइदिने तयारी हो। अब साइकल पार्किङ जाने, साइकल चढ्ने, रुमतिर जाने, नाइट काम गरियो। सधैँ अब एउटै हुन्छ नि, खाजा खाइराखेको अनि त्यही टोपी लाएको, के देखाउनु भनेर नि सिधै आज काम पछिको यो भिडियो देखाइरहेको छु। सबैजना सन्चै हुनुहुन्छ होला। ल हाम्रो साइकल राख्ने एरिया है त यो। भेट्न आऊ है साँझ पख सिरिरी बतासैमा। तुलसी रेडी भइसक्यो। ल कामबाट फर्किँदै गर्दाखेरि साइकल कुदाउँदै गर्दा एउटा कथा भन्छु ल। यो चाहिँ रियल स्टोरी हो, केही दिन अगाडिको। एउटा चिनेको भाइले चाहिँ अब जापान आएको 1-2 वर्ष भइसक्यो, त्यही पनि लट्री काटेको रहेन रहेछ होइन। लट्री लोटो 6 लोटो 7 हुन्छ नि, पऱ्यो भने लोटो 6मा 6वटा नम्बर मिलाउनुपर्छ, लोटो 7मा 7वटा नम्बर पऱ्यो भने करोडौँ हुन्छ पुरस्कार। अनि अर्को चाहिँ यो चाहिँ तपाईँको 3-3 दिन 4-4 दिनमा खुल्छ होइन। लोटो 6 7 चाहिँ आफैले नम्बर चुज गरेर चिट्ठा काट्न सकिन्छ। अनि स्क्र्याची भन्ने हुन्छ, स्क्र्याच चाहिँ तत्काल हेरेर पुरस्कार जितिहालिन्छ स्क्र्याचमा चाहिँ। जाउँ अगाडि। त्यही स्क्र्याचीमा चाहिँ 5 देखि 10 लाख हुन्छ नि, 20 लाखसम्म हुन्छ पुरस्कार। स्क्र्याचमा चाहिँ त्यसको नियमहरू अलिक फरक फरक छ क्या, कति के के नम्बरहरू मिल्नुपर्छ, चित्रहरू मिल्नुपर्छ अनि मात्रै पैसा आउँछ। भाइलाई थाहा थिएन रहेछ त्यो भाइलाई। त्यो भाइले चाहिँ सिधै 1200को काटिदिएछ, 1200को 6वटा। अनि ठाउँको ठाउँ चिट्ठा घोटेछ, 1200मा झ्याम्मै 10,000 रुपियाँ परिदिएछ। 10,000 रुपियाँ परिसकेपछि भगवान्ले आज मलाई चाहिँ एउटा आइफोन 17 प्रो म्याक्स किन्ने पैसा दिनुहुन्छ कि क्या हो भन्ने लागेछ मनमा नै होइन। अनि त्यो भाइले 10,000 जित्यो नि त, 5,000 झ्याम्मै हानेछ। फेरि 5,000को त्यो कोट्याउने, 5,000मा 1 रुपियाँ पनि परेनछ, 5,000मा 1 रुपियाँ पनि परेनछ। फेरि भगवान् सम्झेछ त्यो भाइले, उसैले भनेको है। अनि भगवान् सम्झिँदा फेरि 5,000 हानेछ, फेरि परेन होइन। अब अहिलेसम्म कति गयो, जितेको 10,000 पनि गइसक्यो, सुरुको 1200 पनि गइसक्यो। जेसुकै होस्, भगवान् सम्झेर फेरि किनेछ 5,000को, त्यसमा चाहिँ 2,000 परेछ। अनि फेरि किनेछ, त्यही क्या स्क्र्याच भनेको घोट्ने नै, फेरि किन्दैछ 5,000को। गर्दा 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 भाइको चाहिँ खासमा लास्टमा फेरि सबै गर्दा खेलेको खेलै गर्दाखेरि 20,000देखि 25,000 गयो होइन। अझै पनि आश छ। अनि फेरि हानेछ, फेरि चाहिँ 1,000 रुपियाँको हान्दा 2,000 परेछ। अनि चाहिँ मनमा नै लागेछ आज भगवान्ले मलाई फेभर गरेको छैन, आइफोन 17 प्रो म्याक्स नआउने भयो भनेर। त्यति नै त्यही 25,000 जति हारेछ चिठामा। अनि 2,000 जित्यो। अनि 2,000को पनि भगवान्ले आज मलाई होइन साथ दिनु भएन भने त त्यो 2,000 पनि गएर सेन्दाईमा कुमारी रेस्टुरेन्ट भन्ने छ, थकाली खाना खाएर आएछ। अनि अब यति बेला चाहिँ गाह्रो छ, भएको जति पैसा हारिहाल्यो होइन, अनि गाह्रो हुन्न। यो कथाबाट हामीले के सिक्छौँ भने यो रियल घटना हो। चिट्ठामा चाहिँ धेरै एट्र्याक्टेड क्रेजी हुनु हुँदैन। मेरो एक्सपिरियन्समा म के सल्लाह दिन चाहन्छु भने यो लोटो 6 7 चाहिँ हप्ताको एउटा 200देखि 300को काट्ने, परे पर्छ पर्दैन। यो स्क्र्याची चाहिँ खत्तमै हो। धेरै किन्यो भने त लोटो 6 7 पनि खतरनाकै हुन्छ। त्यही हो, एक दुईवटा चाहिँ हप्तामा 200 रुपियाँको लोटो 6 काट्नु अथवा 300 रुपियाँको लोटो 7 काट्यो भने चाहिँ जस ठिकै हुन्छ, पैसा पनि धेरै जाँदैन। तिमीलाई पुरै जोस आइरहेछ त आज, जोस आइरहेछ त।
जाऊ स्पिड ल, 1 2 3। त्यही हो, अब लोटो 6 7 काट्ने पऱ्यो भने करोडै परिहाल्छ, परेन भने पनि ठिकै हुन्छ। कहिलेकाहीँ परिरहेको हुन्छ मलाई पनि 1000 2000 5000 लोटो 6 7मै पनि, तर हप्तामा 200 को मात्रै काट्छु म चाहिँ। हामी मुखायामा नजिक आइसक्यौँ तुफान र म। आज तुफानले किन किन साइकल तुफान हाँकिरहेछ, सायद ज्यानमा शक्ति आएर होला। हुन त उसले अब अस्तिदेखि देखिराख्नु भएको छ, दुध दही काजु खाने गरेको छ, त्यो भएर पनि शक्ति आएको हुनसक्छ केटोको ज्यानमा। रेस खेल्ने हो? आमामामा, रेस भन्ने बित्तिकै बट्टारो त साइकल। त्यही हो साथीहरू, जापानमा अस्ट्रेलियामा पनि यस्तै देखिरहेको हुन्छु है, चिट्ठा काटेर गरिब भएको, एक रुपियाँ नभएको। जापानमा पनि यस्तो गर्न थाल्यो भने चाहिँ खतमै हुन्छ त्यो भाइले जस्तो। 20,000 चाहिँ नि 25,000 एकैचोटि हारिदिइसकेपछि गाह्रो हुँदैन। पढ्न आएको, जमाउन आएको हो, अलिअलि कमाउन आएको हो, त्यस कारणले। ए नाइट काम गर्दाखेरि चाहिँ जे होस् जिउ चाहिँ दुख्छ है। हुन त जापानको हरेक कामले जिउ दुख्छ है, किनभने उभिएरै गर्नुपर्छ काम। त्यही भएर जापान आउनेहरू चाहिँ उभिन तयार भएर आउने। एक्सर्साइज यसो सामान्य गर्न थाल्यो भने जस इजी, केही हुँदैन। बटुल्न खोज्दैछु सरेका सपनालाई, बचाउन खोज्दैछु मरेको आशालाई। मनमै छौ तिमी, मनमै बस्नु है, तिमी हुँदा त हराउने हो मलाई। तिमी हामी यसरी भेट भएको दिन। पहिला पहिला यस्तो चिसो हुँदा चाहिँ मलाई त्यो 8 देखि 10 भित्रको याद आउँछ क्या। त्यो बेला मर्निङ वाक गइन्थ्यो मजाले बिहान बिहानै। पर्से भन्ने साथी थियो एउटा, परसोत्तम गुप्ता होइन, जगती भन्ने साथी थियो। अरू केटाहरूसँग बिहानै रनिङ गर्न गइन्थ्यो। त्यो केटाकेटीमा त जति कुदे नि नथाकिने, अहिले पनि थाक्दैन यार भाइ। रेस हान्ने हो, उडाइदिउँ। जाडोमा जहाँ पनि तपाईँको चाहिँ नि दिन चाहिँ छोटो रात चाहिँ लामो हुन्छ क्या। अहिले खास भन्ने हो भने 6 बजिसक्यो, अरू बेला भए 5 बजे घाम लागेको पनि मैले तपाईँहरूलाई मेरै भिडियोमा देखाएको छु। अहिले 6 बज्दा पनि अँध्यारो अँध्यारै छ। ए चिसो लाग्यो, अब म पनि मास्क लाएर हिँड्नु पर्यो, नाकलाई चिसो हुँदैन अनि हुँदैन क्या।